आगामी वर्षका लागि प्रदेश २ सरकारले प्रस्तुत गरेको बजेट मन्त्री तथा नेतामुखी र वितरणमुखी रहेको भन्दै सांसददेखि विश्लेषकसम्मले आलोचना गरेका छन्। बिना योजना, कार्यक्रम एवं शीर्षकको मोटो रकम मन्त्रीको तजविजमा चलाउने गरी राखिएका कारण यो वर्ष भ्रष्टाचार मौलाइरहेको बेला सरकारले आगामी वर्षका लागि पनि यही प्रकृतिको बजेट ल्याएको भन्दै सांसदहरूले आपत्ति जनाएका छन्।
जुन मन्त्रालयमा अबन्डा रकम छ, सिधै जिल्लाहरूमा रकम पठाएको छ र मन्त्रालयबाट मन्त्रीको आदेशमा सिधै फलानु मान्छेलाई यो समितिको अध्यक्ष बनाउनुहोस् र काम गराउनुहोस् भनेर यहाँबाट निर्देशन हुन्छ। त्यसकारण यो अबन्डा रकम राख्नु नै हुँदैन। यदि राख्नु हो भने फेरि अर्को वर्ष पनि यस्तै यो अबन्डा रकमबाट चाहिँ भ्रष्टाचार हुने देखिन्छ।
त्यस्तै चुरे संरक्षणका लागि मात्र 5 करोड रुपियाँ विनियोजन गरेको प्रति सत्तारूढ दलकै सांसदले आपत्ति जनाएका छन्। मुख्यमन्त्री स्वच्छता अभियानका लागि 31 करोड र सांसद क्षेत्र विकास कार्यक्रमका लागि 3-3 करोड छुट्याउन सक्ने सरकारले मधेसलाई मरुभूमिकरण हुनबाट जोगाउनका लागि चुरे संरक्षणको बजेट बढाउनु पर्नेमा सांसदहरूले जोड दिएका छन्।
खोला नाला दोहन उचित व्यवस्थापन नियन्त्रण गर्न बजेट विनियोजनमा कन्जुसिया भएको मेरो बुझाइ छ। किनभने एउटा मान्यजीहरूको एउटा क्षेत्रको विकासको लागि 3 करोड छुट्याइएको छ, तर यत्रो ठुलो जुन प्रदेश यो चुरे मधेसको भविष्य हो, त्यसको लागि 5 करोड अति थोरै बजेट भएको छ। यसमा बढाउन म आग्रह गर्न चाहन्छु।
प्रदेश सभामा पेश गरिएको बजेटमा 27 शीर्षकको रकम उल्लेख नगरिनुले भ्रष्टाचारको सम्भावना बढेको भन्दै सुशासन कायम गर्नका लागि पनि रातो किताबमा हरेक शीर्षकमा बजेट उल्लेख गरिनुपर्ने विश्लेषकहरूले बताए। प्रस्तुत बजेट समावेशी र गरिब जनताको पक्षमा नहुनुले असन्तुष्टि बढेको भन्दै बजेट तर्जुमाको ढाँचा र शैली बदल्नु पर्ने धारणा विश्लेषकको छ।
यो खालि पुरानो पुरानो कुराहरूलाई अनुकरण गरिरहेछ, केन्द्रलाई कहीँ अनुकरण गरिरहेछ। त्यसले नयाँ शैली नअपनाइकन नयाँ एप्रोच र खास गरेर गरिबको पक्षमा कसरी जान्छ अर्थतन्त्र, त्यसलाई लिनुपर्ने हो। तर यो बजेट समाजवाद उन्मुख पनि छैन, गरिबको पक्षमा पनि छैन, कतै छैन, रणभूमिमा परेको बजेट छ।
मुलुकमा संघीयतापछि जनताले समृद्ध प्रदेशको सपना देखेका थिए, तर प्रदेश सरकारबाट प्रस्तुत हुने बजेट मन्त्री र नेतामुखी बन्न थालेपछि कार्यकर्ता पोस्ने र वितरणमै केन्द्रित हुने चिन्ता बढेको छ। क्यामेरा पर्सन शत्रुघ्न यादवका साथमा विकास शाह, जनकपुर धाम।